देशमा शान्ति, सुरक्षा, सुशासन, विकास र समृद्धिका लागि सबैभन्दा पहिलो आवश्यकता भनेको मानवाधिकारको प्रत्याभूति गर्नु हो। कुनै पनि घटना घटेको बेला होस् वा कुनै पनि माध्यमबाट नागरिकमाथि अमानवीय व्यवहार वा क्षति भएमा सबैभन्दा पहिले उसको मानवाधिकारको विषयलाई मुख्य रूपमा हेरिन्छ। विशेष गरी नेपाल जस्तो देश जहाँ प्राकृतिक प्रकोप, आन्दोलन, हत्या, हिंसा र बलात्कार जस्ता गतिविधिहरूले मानवाधिकार हनन भएका विषयहरू दिनहुँ सुन्न र पढ्न पाइन्छ। 62-63को जनआन्दोलनताका होस् वा त्यसपछिका राजनीतिक वा गैर राजनीतिक घटनाहरू जहाँ मानवाधिकारको विषयलाई गम्भीरतापूर्वक हेरिएको छ। नेपालको संविधानमा मौलिक हकको रूपमा स्थान दिई नागरिकको अधिकार सुरक्षित गर्ने प्रयास गरिए पनि यसको व्यावहारिक कार्यान्वयनमा भने सधैँ प्रश्न उठ्दै आइरहेको छ। राजनीतिक घटनाक्रमहरूमा आयोगले अडिग निर्देशन दिन नसक्नु र सरकारले आयोगका सिफारिस कार्यान्वयन नगर्नुले प्रश्नहरू उठ्दै आएका छन्, जसले गर्दा मानवाधिकार जस्तो संवेदनशील विषय कानुनी दस्तावेजमै सीमित हुने गरेको कैयौँ दृष्टान्त छन्। बुधबार विभिन्न कार्यक्रमहरूका बीच 77औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइयो। यसैको उपलक्ष्यमा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले नयाँ पुस्ताले मानवाधिकारलाई कानुनी ग्रन्थमा सीमित नराखेर व्यावहारिक नतिजासँग जोडेर हेर्ने गरेकाले सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म मार्फत उनीहरूले गरिरहेको खबरदारी लोकतन्त्रको सुन्दर प्रष्टीकरण भएको बताइन्।
राष्ट्रिय मानव अधिकार आयोग लोकतन्त्रको पहरेदार संस्था भएकोले यसको स्वायत्तता, स्वतन्त्रता, प्रभावकारिता सरकारले उच्च प्राथमिकताका साथ संरक्षण गर्दै आएको छ। आयोगका सिफारिसहरू कार्यान्वयन गर्न सरकार प्रतिबद्ध छ। आयोगलाई क श्रेणीमा कायम राख्न संस्थागत तथा भौतिक पूर्वाधार, जनशक्ति र बजेट व्यवस्थापनलाई अझ सुदृढ बनाइनेछ।
नेपालमा यस्ता घटनाहरू पनि छन् जहाँ मानवाधिकार आयोगले अहिलेसम्म ठोस निर्देशन दिन सकेको छैन। 10 वर्षे सशस्त्र द्वन्द्वको समयमा भएका मानवाधिकारका उल्लङ्घनका घटना हुन् वा त्यसपछिका अमानवीय क्रूरता र गत वर्ष चैत 15 को घटना तथा भदौ 23 भएको जेन्जी आन्दोलन जहाँ मानवाधिकारको धज्जी नै उड्ने गरी उल्लङ्घन भएको छ। यी विषयहरूमा आयोगमाथि निरन्तर प्रश्नहरू तेर्सिरहेका छन्। यता मानवाधिकार आयोगले भने आफ्ना निर्णयमाथि सरकार बाधक बनेको बताइरहेको छ। आयोगले न्याय सुनिश्चित गर्न अनुसन्धान गरी नेपाल सरकारलाई गरेका सिफारिसहरू कार्यान्वयन नगर्नु चिन्ताको विषय भएको बताउँदै कानुनी शासनको प्रत्याभूति र दण्डहीनताको अन्त्य गर्न नसके सन् 1948मा जारी भएको मानवाधिकारको विश्वव्यापी घोषणापत्रलाई न्याय गर्न नसकेको ठहर आयोगको छ।
सन्धिजनित निकायमा सरकारको तर्फबाट पेश गर्नुपर्ने प्रतिवेदनहरू समयमा नै पेश हुन सकेका छैनन्। यस सन्दर्भमा म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विश्वव्यापी आवधिक समीक्षाको हरेक चक्रमा राष्ट्रिय मानव अधिकार संस्थाको तर्फबाट आयोगले प्रतिवेदन पेश गर्ने गरेको छ। समीक्षाको तेस्रो चरण मार्फत प्राप्त नेपाल सरकारले स्वीकार गरेको सिफारिसहरूको कार्यान्वयनका लागि म नेपाल सरकारलाई अनुरोध गर्दछु। हालसम्मको कार्यान्वयनको अवस्था मध्यनजर गर्दा सबै उपलब्धिहरू हासिल गर्न सरकारको सार्थक प्रयास आवश्यक देखिन्छ।
भदौ 23 गते भएको जेन्जी आन्दोलनमा 21 जनाको ज्यान गयो, जसमा मानवाधिकार उल्लङ्घनको सीमा नै नाग्यो। यसमा आयोगले पनि अनुसन्धान गरिरहेको छ। तर यता सरकार पक्ष पनि अन्य जाँचबुझ आयोगभन्दा पनि मानवाधिकार आयोगको अनुसन्धानलाई टेकेर कारवाही अघि बढाउने मनस्थितिमा छ। गृहमन्त्री ओमप्रकाश अर्यालले नै नेपालको राज्य प्रणालीभित्रबाट र अन्तर्राष्ट्रिय रूपबाट पनि दोषीलाई घेराबन्दी गर्ने बताए, जसले गर्दा मानवाधिकार आयोगमाथि जनस्तरबाटै आशा पलाएको बुझ्न सकिन्छ। तर पछिल्लो समय कुनै न कुनै रूपमा विवादित हुँदै आएको आयोग आफ्नै विवाद निरूपण गर्न नसक्दा र विवादरहित वातावरण बनाउन नसक्दा नागरिकले न्याय पाउने कुरामा प्रश्न पनि छ। त्यसैले आयोगले अहिलेसम्म आफूले गरेका राम्रा काम र अन्तर्राष्ट्रिय स्तरमा भएका असल अभ्यासलाई अनुसरण गरी आफ्ना सिफारिस पूर्ण रूपमा कार्यान्वयन गर्न प्रभावकारी पहल गर्नु आवश्यक देखिन्छ। मानवाधिकारको रक्षा केवल दिवस मनाएर वा वक्तव्यबाजी गरेर मात्र हुँदैन। जबसम्म सरकारले आयोगका सिफारिसलाई रद्दीको टोकरीमा फ्याँक्ने र आयोगले पनि केवल कर्मकाण्डी भूमिका मात्र निर्वाह गर्ने हो भने नागरिकका लागि मानवाधिकार केवल कागजमै सीमित बन्नेछ। राज्यले दण्डहीनताको अन्त्य गर्दै पीडितलाई न्यायको अनुभूति दिलाउन सकेन भने लोकतन्त्र र सुशासनको रटान लगाउनुको कुनै औचित्य रहने छैन। यो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।